नानीको नाम के होला?
प्रमिला पोखरेल।
ल प्रमिला, के को तयारी गर्दै हुनुहुन्छ नानी?
इन्सपेक्टर।
इन्सपेक्टरको तयारी गर्दै हो। आज तपाईँको ओपन कम्पिटिसन इक्जाम थियो, तपाईँको इक्जाम कस्तो भयो आजको?
ठिक।
ठिकै भयो। ओके, त्यसो भए त्यही क्वेसनमा तपाईँलाई आज केही सोध्छु है त। यो युएन उत्थान पुरस्कार पाउने नेपालको पहिलो प्रधानमन्त्री को हुनुहुन्छ?
गिरिजा प्रसाद कोइराला।
डब्लुसिओको प्रधान कार्यालय कहाँ?
Brussels, Belgium.
संयुक्त राष्ट्र सङ्घले पहिलो पटक महिला मात्रै सहभागिता गराएको शान्ति मिसन कुन हो?
Liberia mission.
थोरै लाउडली बोलौँ है, लाउडली मिसन। ओके, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको स्थापना कहिले भयो?
1865 May 17.
यो International Year of Glacier Preservation युएनले कहिले मनाएका थिए?
2025.
25लाई। ओके, रल्फ बेजले नोबेल प्राइज कहिले पाएका?
1950.
पिस किपिङ फोर्सले?
Peace keeping 1988.
International Labour Organization?
1969.
अनि world food programme?
2020.
Okay, संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार पुरस्कारको स्थापना कहिले भएको थियो?
1966.
युएनओको हालको उपमहासचिव अमिना जे मोहम्मद कुन देशको नागरिक?
नाइजेरिया।
संयुक्त राष्ट्र सङ्घको महासचिव बुत्रोस बुत्रोस घालीको निधन कहिले भएको थियो?
2016 February 16.
आइसिजेको हालको अध्यक्ष जर्ज युजी इसावाले नियुक्ति कहिले पाएका थिए?
2025 March 3.
तलका मध्ये सुरक्षा परिषदको हालको सदस्य, सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र अन्तर्गत नपर्ने देश कुन हो भन्दाखेरि अप्सनमा तपाईँसँग यदि छ भने डेनमार्क, पानामा, कङ्गो, अल्जेरिया, कुन लगाउनुहुन्छ?
अल्जेरिया।
त्यसरी यो सुरक्षा परिषदको पहिलो बैठक कहिले बसेका थिए?
1946 January 17.
संयुक्त राष्ट्र सङ्घको लागि पहिलो नेपाली प्रतिनिधिमण्डलका नेता को हुन्?
Chuda Prasad Sharma.
युएनको वडापत्रमा हस्ताक्षर गर्ने अन्तिम देश?
पोल्यान्ड।
युएनको झन्डा कहिले स्वीकृति भए, कहिले लागू भएको थियो?
1946 December 7 अनि 1947 October 20.
युएनको वडापत्रमा पोल्यान्ड हस्ताक्षर कहिले गरेका थिए?
1945 June 20.
पोल्यान्डले।
1945 October 16.
October? Okay, ल, युएनको आधिकारिक भाषा अरेबिकलाई सुरक्षा परिषदले कहिले मान्यता दिएको थियो?
सुरक्षा परिषदले 1983, 82.
82। अनि महासभालाई?
1973.
ट्रिटी म्यास्ट्रिक्ट सन्धि कहिले?
म्यास्ट्रिक्ट सन्धि 1993 November 1.
इन्टरपोलमा नेपालको सदस्यता?
1967 September 27.
G20को स्थापना कहिले भएको थियो?
1999 September 26.
जी7को 51औँ सम्मेलन कुन देशमा आयोजना भएको थियो?
क्यानाडा।
नेपाल युएनको उपाध्यक्षमा कहिले निर्वाचित भएको थियो?
2022 June 8.
विश्व घटना 9/11 कहिले घटेको थियो?
2001 September 11.
Amnesty इन्टरनेसनलको स्थापना कहिले भएको थियो?
1961.
जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा निर्माण भएको थियो?
रुस।
Okay, thank you.